अन्तरधार्मिक शान्ति पार्क जाने बाटो यहाँबाट सुरु हुन्छ। यहाँहरूलाई पनि घुम्न आउनुहोला भन्ने हाम्रो अनुरोध छ। यो चाहिँ लेटाङ नगरपालिका वडा नम्बर 1 राजारानीमा अवस्थित धार्मिक तथा पर्यटकीय क्षेत्रहरू हुन्। यो चाहिँ यहाँको मुख्य प्रवेशद्वार र यहाँबाट केही माथि अगाडि बढेपछि त्यहाँको मुख्य भवनमा पुग्न सकिन्छ। यो चाहिँ मुख्य भवन हो। म चाहिँ आफ्ना पाहुना साथीहरूलाई लिएर घुमाउन त्यहाँ पुगेको छु र पाहुना सँगसँगै घुम्ने क्रममा त्यहाँ देखिएका नयाँ नयाँ र केही रमाइला दृश्यहरू कैद गरेर तपाईहरूलाई पनि देखाउने जमर्को गरेको छु। हामी सँगसँगै तपाईहरू पनि यो दृश्यलाई हेरेर मनोरञ्जन लिनुहोला भन्ने हाम्रो अनुरोध छ। विशेष गरिकन यो चाहिँ धार्मिक तथा पर्यटकीय क्षेत्रको मुख्य विशेषताहरू बोकेका स्थानहरू हुन्। यहाँ प्राकृतिक रूपमा अत्यन्तै शान्त वातावरण, हरियाली। यहाँबाट दायाँ बायाँ अवलोकन गर्दा यहाँ भएका वरिपरिका दृश्यहरू एकदमै मनोरम दृश्यहरू हामी अवलोकन गर्न सक्छौँ। साथै यस क्षेत्रमा चाहिँ प्रत्येक वैशाख 2 गते ठुलो मेला लाग्ने गर्दछ। विशेष गरिकन त्यो मेलामा चाहिँ धिमाल समुदायका मानिसहरूको ठुलो जमघट हुने गर्दछ वैशाख 2 गते। तपाईहरूलाई पनि यस लेटाङ नगरपालिकाभित्र रहेको धार्मिक तथा पर्यटकीय क्षेत्र राजारानीमा घुम्न आउनुहोला भन्ने हाम्रो अनुरोध छ। पाहुनालाई घुमाउने क्रममा हामी अन्त्य अन्त्यतिर आइपुगेका छौँ र पाहुनाहरूलाई अब घर जानुपर्छ भन्ने जानकारी गराइसकेका छौँ हामीले। र यहाँबाट बिदा हुनुभन्दा अगाडि हाम्रा पाहुनाहरू यहाँ घुम्दै हुनुहुन्छ। र पाहुना वर्गहरूलाई अब छिटो जानुपर्छ भन्ने जानकारी गराउँदै हामी बिदा हुने तर्खरमा छौँ। यहाँ चाहिँ हाम्रा पाहुनाहरू हात हल्लाउँदै हुनुहुन्छ। उहाँहरू अत्यन्तै खुसी हुनुहुन्छ यहाँ आइपुगेर। अब चाहिँ हामी यहाँबाट बिदा भएर घरतर्फ फर्किने क्रममा छौँ। त्यसैले हामी सबैभन्दा तल्लो सिँढीमा आइपुगेका छौँ। साथीहरू, तपाईँहरू पनि यस क्षेत्रमा घुम्न आउनुहोला भन्ने हाम्रो अनुरोध साथै तपाईहरूलाई धन्यवाद छ।